नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध 180 रन बनाएको थियो। इटली विरुद्ध 125 रन बनाउन सकेको छैन के। जुनै पनि ब्याटर फ्लप, कसैले पनि रनै बनाउन सकेन। के हो यो पर्फर्मेन्स, के हो? इङ्ल्यान्ड जस्तो टिमलाई टक्कर दिन सक्ने नेपाल क्रिकेट टिमले इटलीको अगाडि घुँडा टेको, यस्तो नराम्रो खराब पर्फर्मेन्स। अब के गर्ने? नेपाल क्रिकेट टिमले जम्मा इटलीलाई 125 रनको टार्गेट दिएको छ। इटलीले 125 रन पनि बनाउन सक्दैन त के हो यार? लोकेश बाम, दिपेन्द्र सिंह ऐरी, हाम्रो रोहित पौडेल, गुलसन झा, कुनै पनि कसैले पनि रनै बनाउन सक्दैन। सब फ्लप, सब फ्लप। कमसेकम 1-2 रन लिएर पनि अलिकति जोड्न सकेका थिए करण केसीले, बरु अरूले अह। जस्तो गल्लीमा गएर क्रिकेट खेल्नेले पनि यो कुरा बुझ्छौँ कि स्पिनहरू चलिरहेको छ, त्यहाँ रन बनाउने ग्राउन्डै होइन कि रन धेरै बन्न सकेको छैन। नेपालले 140-50 रन पनि बनाएको भएदेखि इटलीलाई चेस गर्न सक्दै दिँदैन थियो क्या। नेपाल क्रिकेट टिमले रोक्थ्यो 140-50 रन पनि। अब 125मा कसरी रोक्छ नेपाल क्रिकेट टिमले? नेपाल क्रिकेट फ्यान हामीहरूले चाहिँ सुपर एटमा जान्छ भनेर सपना देखिराखेको। इटलीसँग यस्तो पर्फर्मेन्स गरेर नेपाल क्रिकेट टिम सुपर एटमा जान्छ र अस्ट्रेलिया इन्डियासँग खेल्छ। हामीहरूले चाहिँ हेरौँला म्याचहरू, सुपर एटमा पनि जान्छ नेपाल क्रिकेट टिम भनेर भन्यो। इटलीसँग यो पर्फर्मेन्स छ। अब वेस्ट इन्डिजलाई हराउन सक्छ नेपाल क्रिकेट टिमले? यो सपना सोचौँ मात्रै साथीहरू, यो पुरा हुँदैन। नेपाल क्रिकेट टिमले 2024मा साउथ अफ्रिका विरुद्ध राम्रो पर्फर्मेन्स गर्न सकेको थियो, जसरी पनि म्याच त हारेकै थियो। अहिले पनि इङ्ल्यान्ड विरुद्ध राम्रो पर्फर्मेन्स गर्न सक्यो, म्याच हार्यो। अरू म्याच भनेको यस्तै हो साथीहरू। नेपालले खेल्ने भनेको जम्मा चारवटा म्याच वर्ल्ड कपका, यिनी चारवटा खेल्ने हो कि सुपर एटमा जाने सपना देख्ने हामीहरू उस्तो क्या। नेपाल क्रिकेट टिमले एउटा म्याचमा राम्रो पर्फर्मेन्स गर्छ, अर्को म्याचमा यस्तो हुन्छ भने पहिलादेखि नै हामीले बुझिराखेकै कुरा हो। लोकेश बाम, गुलसन झा, आरिफ शेख यिनीहरूलाई के को हतार थियो क्या चौका छक्का हान्नलाई? 1-2 रन लिएर पनि 140 या 140-50को पनि टार्गेट भएको भएदेखि नेपालले चेस गर्न दिँदैन थियो क्या इटलीलाई यार, किनभने त्यहाँ रनै बन्न सकेको राखेको छैन। यो कुरा हामीहरू जस्तो लाटाले पनि बुझ्ने कुरा यार। हाम्रो नेपालको वर्ल्ड कप खेलिराखेको टिमले यो कुरा बुझ्नुपर्छ नि यार। 150 त जोड्न सकिन्थ्यो क्या यार। एकदमै खराब पर्फर्मेन्स छ। ओपनरमा अब भुर्तेल मामा पनि चलेन, आशिष पनि चलेन, दिपेन्द्र सिंह ऐरी कसैले पनि चलेनन् कि 1-2 रन लिएर दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलले हल्का फुल्का बनाइराखेका थिए, आरिफ आएर हेल्प गरिराखेका थिए। हाम्रो लोकेश बाम, गुलसन झालाई आएर एकैचोटि चौका छक्का चाहिएको नभएदेखि त अलिकति रन त बन्थ्यो यार। यिनीहरूले चौका छक्का भन्दा अब पावर हिटर भनेर अब एकैचोटि 200को लक्ष्य लिएर अनिखेरि ब्याटिङ गर्न खोज्छन् यार हाम्रो गुलसन झा, त्यसै गरी लोकेश बाम। यस्तो पाराले हुन्छ यार? त्यो त ग्राउन्ड हेरेर पर्फर्मेन्स गर्नु पर्यो नि यार। लाटाले पनि बुझ्ने कुरा यार, रन बनाउनु रन बन्ने ग्राउन्ड होइन यो भनेर अलिकति बुझ्ने के भन्ने यार। अब नेपाल क्रिकेट टिम सुपर एट खेल्छ भनेको यो आश मात्रै मर्यो। अब मेरो चाहिँ आशै मर्यो साथीहरू। यो खेल सुरु हुनुभन्दा पहिले नेपालले हारिसक्यो इटलीसँग। नेपालले इटलीसँग राम्रो पर्फर्मेन्स गर्छ, वेस्ट इन्डिजसँग राम्रो पर्फर्मेन्स गर्छ। लगातार 3 म्याच जितेर चाहिँ नेपालको रन रेट राम्रो छ, किनभनेदेखि इङ्ल्यान्डसँग राम्रो पर्फर्मेन्स गरेको थियो, रन रेट राम्रो छ। अब नेपाल चाहिँ सुपर एट पनि खेल्छ भनेर भनेको। अब यस्तो पाराले के सुपर एट सपना भयो चकनाचुर, यो सपना चकनाचुर भयो साथीहरू। नेपालले सुपर एटमा खेल्छ। अहिले वर्ल्ड कपमा चाहिँ हामीहरूले इन्डिया अस्ट्रेलियासँग पनि खेलेको हेर्न पाइन्छ। एकदमै नेपाल क्रिकेट टिम भनेर भनेको नेपाल क्रिकेट टिमको हालत यस्तो छ। इटलीसँग 125को टार्गेट दिन्छ इटलीलाई। अब 125 इटलीले चेस गर्दैन होला त के भन्ने। तैपनि हाम्रो नेपालको स्पिनरहरू एकदमै राम्रो, सन्दीप लामिछाने राम्रो पर्फर्मेन्स गर्यो भने जित्न पनि सकिन्छ है साथीहरू, यस्तो भन्न मिल्दैन।